सो गाइज, म तपाईहरुको साथी, तपाईहरुको दोमदासी फेरि उपस्थित भइसकेको छु लिएर लेसन 14। मसँग पढ्ने तिमी नै हौ त। ओके, एक नम्बरमा रहेको छ चुके मास। चुके मास भनेको टर्न अन यानि कि बत्ती बाल्नु। के हुन्छ नि, हाम्रो भुवन केसीज्यू हुनुहुन्छ नि महानायक के, उहाँको घरमा चाहिँ के भएछ नि, उहाँलाई चुम्माचाटी ज्यादा चाहिने होइन, त्यही भएर उहाँले चुम्न मात्रै के लाउनु भएको थियो, बत्ती बालिदियो। कसले बालिदियो भन्दा चाहिँ अनमोल केसीले। त्यही भएर चुके मास भनेको बत्ती बाल्नु यानि कि टर्न अन। त्यसै गरी दुई नम्बरमा रहेको छ केसी मास। केसी मास भनेको टर्न अफ। भुवन केसी घरमा चाहिँ के हुन्छ, जहिले नि बत्ती निभेको निभे हुन्छ, कहिले पनि बत्ती बल्दैन। त्यही भएर केसी मास भनेको टर्न अफ। त्यसै गरी तिन नम्बरमा रहेको छ आके मास भनेको खोल्छु। हो, त्यो बत्ती निभ्दाखेरि चाहिँ यसो कान थापेर सुनेको होइन, के भन्दो रहेछन् भनेर होइन। अनि म खोल्छु कि खोल्छु भनेर भन्दो रहेछ एकजनाले, अर्कोले चाहिँ नखोल न नखोल भनेर भन्दो रहेछ। अनि फेरि अर्कोले के भन्दो रहेछ भने आ केही हुन्न के भनेर भन्दो रहेछ। हो, त्यो आ केही हुन्न होइन, आ केही हुन्न भएको भएर के भयो, खोल्छु भयो है। त्यसै गरी चार नम्बर रहेको छ सिमे मास भनेको बन्द गर्छु। बन्द गर्न त केले बन्द गर्छ, सिमेन्टीले बाहेक अरू केले हुन्छ र होइन, सिमेन्टीले बन्द हुन्छ। त्यही भएर सिमे मास भनेको बन्द गर्छु है। त्यसै गरी हाम्रो पाँच नम्बर रहेको छ इसोगी मास भनेको हतार। इसोगी मास भनेको हतार चाहिँ कसरी सम्झ्नु भने यसो गिलास मात्रै समाउनु लाग्थ्यो, ए छिटो छिटो हतार भयो हतार भयो भनेर लिएर गए, त्यही भएर यसो गिमास भनेको हतार। त्यसै गरी हाम्रो छ नम्बर रहेको छ माची मास भनेको पर्खन्छु। माची मासलाई पर्खन्छु भनेर चाहिँ कसरी सम्झने, मा बिप बिप त मलाई पर्खाउने भनेर भनेको होइन, बिप बिप भनेर चाहिँ छाडा मलाई मिलेन, त्यही भएर है। अनि सात नम्बर रहेको छ मोची मास भनेको बोक्छु। मोची भनेको के हो, मोची भनेको जुत्ता सिलाउने मान्छे। जुत्ता सिलाउने मान्छेले चाहिँ जुत्ता बोक्दै सिलाउँदै गर्छ नि, त्यही भएर मोची मास भनेको बोक्छु है। त्यसै गरी आठ नम्बर रहेको छ तोरी मास। तोरी मास भनेको अस्ति पनि हामीले पढिसकेको थियो होइन, फोटो चाहिँ केमा, तोरी मासमा खिच्नुपर्छ, तोरी बारीमा खिच्नुपर्छ, त्यही भएर तोरी मास भनेको लिन्छु है, फोटो खिच्छु लिन्छु सेम हो है। त्यसै गरी नौ नम्बर रहेको छ तेचु मास। तेचु मास भनेको मद्दत गर्छु। एउटा तेचु भन्ने साथी थियो होइन, त्यसले चाहिँ सबैलाई हेल्प गर्थ्यो कि, त्यही भएर तेचु मास भनेको मद्दत गर्छु। त्यसै गरी 10 नम्बर रहेको छ योबी मास भनेको बोलाउँछु। योबी मास भनेको बोलाउँछु चाहिँ कसरी सम्झिने, योबीको ठाउँमा लोबी भनेर सम्झिने कि होइन, लोबीमा बोलाउँछु, गर्लफ्रेन्डलाई लोबीमा बोलाउँछु, योबी मास भनेको बोलाउँछु। त्यसै गरी हाम्रो 11 नम्बरमा छ हानासी मास भनेको बोल्नु अथवा कुरा गर्नु। हानासी भनेको के हो, हाँस्दै नाच्दै कुरा गर्ने भएको भएर हानासी मास भएको है। हाँस्दै नाच्दै के गर्ने, कुरा गर्ने अथवा बोल्ने भएको भएर हानासी मास भनेको बोल्नु अथवा कुरा गर्छु। त्यसै गरी 12 नम्बर रहेको छ चुखाए मास भनेको प्रयोग गर्नु। चुखाए भनेको चुम्मा खाएर के गर्यो, युज एन्ड थ्रो भनेर भन्छ नि, हो त्यसरी चुम्मा खाएपछि के भयो, प्रयोग भएर युज एन्ड थ्रो भयो। चुखाए मास भनेको प्रयोग गर्नुभयो। त्यसै गरी 13 नम्बरको छ तोमे मास भनेको रोक्छु। तँ मलाई रोक्ने, तँ मलाई रोक्ने भएको भएर के हो, तोके मास भनेको, तोमे मास भनेको रोक्छु। त्यसै गरी 14 नम्बरमा छ मिसे मास भनेको देखाउँछु। मिसे भनेको के हो, पसल भनेर पढाएको थियो नि त हामीले होइन, मिसाउने ठाउँ भएको भएर मिसे भनेको पसल हो, पसलले चाहिँ कपडा देखायो, त्यही भएर मिसे मास भनेको देखाउँछु। त्यसै गरी 15 नम्बरमा छ ओसिए मास भनेको सिकाउँछु। पहिला हामीले पनि पढाएको थियो नि त होइन, ओसिए भनेको के हो, ओसिए भनेको ओसिए सिकाउने होइन भनेर भनेको भएर ओसिए मास भनेको सिकाउँछु। त्यसै गरी हाम्रो 16 नम्बरमा छ सुवारी मास भनेको बस्छु। सु बेसमरी आएर के गर्ने भन्दा बस्ने होइन, सु बेसमरी आयो त्यही भएर बस्ने भएको भएर सुवारी मास भनेको बस्छु। त्यसै गरी 17 नम्बरको छ ताची मास भनेको उभिन्छु। ताची मास भनेको चाहिँ आची, आची सम्झिनु होइन, आची गरेर चाहिँ अब बस्नै मिलेन, के गर्नु त, उभिनै पर्यो, त्यही भएर ताची मास भनेको उभिन्छु। त्यसै गरी 18 नम्बरको छ हायर मास भनेको छिर्छु। हायर भनेको के हो, हायर भनेको एपोइन्ट गर्नु हो नि त होइन, हो त्यही भएर एपोइन्ट गरेपछि के हो, छिर्न पाइन्छ। हायर मास भनेको छिर्छु। त्यसै गरी हाम्रो 19 नम्बरको छ देमास। देमास भनेको बाहिर निस्किन्छु। मलाई त्योदेखि लास्टै रिस उठ्छ, एक दिन्छु अनि बाहिर निस्किन्छु, एक के दिन्छु, बक्सिङ दिन्छु होइन, त्यही भएर देमास एक दिन्छु त्यही अनि बाहिर निस्किन्छु भएको भएर देमास भनेको बाहिर निस्किन्छु। त्यसै गरी 20 नम्बरको छ फुरीमास भनेको पानी पर्छ। फुरीमा चाहिँ के सम्झिनु भने पानीपुरी सम्झिन्छ क्या, पानीपुरीमा के हाल्नुपर्छ, पानी हाल्नुपर्छ, त्यही भएर फुरीमास भनेको पानी पर्छ। त्यसै गरी हाम्रो 21 नम्बर रहेको छ कोपी मास भनेको नक्कल गर्छु, फोटोकपीको लागि युज हुन्छ यो होइन।
त्यसै गरी 22 नम्बरको छ देन्की भनेको बिजुली। देनुवा भनेको के थियो? मोबाइल, के मोबाइल भन्ने आएछ, टेलिफोन थियो नि त होइन। हो, त्यसलाई चाहिँ बिजुली नभइकन हुँदैन होइन, त्यही भएर देनवाको ठाउँमा देन्की भएको भएर बिजुली। देन्की भनेको के हो? बिजुली। देनवा भनेको फोन, देन्की भनेको बिजुली। त्यसै गरी 23 नम्बरमा रहेको छ एयाकोन भनेको एयर कन्डिसन होइन, यो पनि सजिलो छ। 24 नम्बरमा छ पासपोर्टो भनेको पासपोर्ट होइन। 25 नम्बरमा नामाए भनेको नाम।
त्यसै गरी हाम्रो 26 नम्बरमा रहेको छ जिउस्यौ भनेको चाहिँ ठेगाना। जिस्यौ भनेको के हो? ठेगाना। त्यसै गरी 27 नम्बरमा रहेको छ चिजु। चिजु भनेको नक्सा। चिज सम्झिनु कि चिज भनेको के हो? नक्सा। नक्सा नभइकन आजकल कहीँ पनि जान सकिँदैन, त्यही भएर चिज भनेको नक्सा है।
त्यसै गरी हाम्रो 28 नम्बर रहेको छ सियो। सियो भनेको नुन। सियो चाहिँ कति सानो हुन्छ होइन, त्यही पनि सियोको इम्पोर्टेन्स कति हुन्छ होइन। सियोको काम अरू कुनै केही चिजले गर्न सक्दैन क्या। त्यसै कारण नुन पनि हेर्दाखेरि सानो देखिन्छ, तर नुनको काम पनि केही चिजले नि गर्न सक्दैन, त्यही भएर सियो भनेको नुन। त्यसै गरी 29 नम्बरको छ सातो भनेको चिनी। एउटा सुगर फ्री मान्छेलाई चिया दिएको, टन्नै चिनी हालेर दिएछ क्या, त्यसको त के गयो? सातो नै गयो, त्यही भएर सातो भनेको चिनी। त्यसै गरी 30 नम्बरको छ मोन्दाई भनेको प्रश्न। एउटा दाई थियो जसको नाम चाहिँ मोहन दाई थियो होइन। मोहन दाई चाहिँ लास्टै किचकिचे क्वेसन सोधेको सोधे गर्ने भएको भएर मोहन दाई भनेको प्रश्न अथवा समस्या। मोहन दाई जहाँ भयो त्यहाँ समस्या आइहाल्छ भनेर सम्झिँदै हुन्छ होइन। त्यसै गरी 31 नम्बरको छ कोदाए। कोदाए भनेको उत्तर। बाउले क्वेसन सोधेको थिएँ, उत्तरै आएन, त्यो पछि त खेद खेदै कोदायो नि, कुदाए होइन, त्यही भएर कोदाए भनेको उत्तर। त्यसै गरी हाम्रो 32 नम्बर रहेको छ योमी खाता भनेको पढ्ने तरिका। योमी भनेको के हो? पढ्नु हो नि त होइन। खाता भनेको तरिका है। योमी भनेको पढ्नु, खाता भनेको तरिका, त्यही भएर पढ्ने तरिका। त्यसै गरी 33 नम्बर रहेको छ खाता भनेको तरिका, सेम भइहाल्यो होइन, यहाँ पनि तरिका, यहाँ पनि तरिका, खाता भनेको तरिका। त्यसै गरी 34 नम्बर रहेको छ मासुको भनेको सिधा। सिधा पहिला सम्झिने, त्योपछि गो। गो भनेको जानु। सिधा गो भएपछि के खान पाइन्छ? मासु खान पाइन्छ है। सिधा गो भनेको मासु, त्यही भएर मासुको भनेको सिधा सम्झिनु है। त्यसै गरी 35 नम्बर चाहिँ यो कुरी भनेको बिस्तारै। यहाँ मान्छे कुरेको कुरै छ होइन, तँ चाहिँ अझै बिस्तारै आउने होइन लोसे भनेर भने के, त्यही भएर यो कुरी भनेको बिस्तारै। त्यसै गरी 36 नम्बरमा रहेको छ सुगु। सुगु भनेको तुरुन्त अथवा झट्ट। मान्छेले यहाँ कस्तो सु पनि आएछ, गु पनि आएछ, कस्तो अर्जेन्ट छ, म झट्ट जान्छु ल, म तुरुन्त जान्छु ल भनेर भने क्या, त्यही भएर सुगु भनेको झट्ट अथवा तुरुन्त। त्यसै गरी 37 नम्बरको छ माता भनेको फेरि होइन, ज्यामाता आसिता भन्छ नि होइन हामीले होइन, फेरि भेटौँला भने क्या, त्यही भएर माता भनेको फेरि। त्यसै गरी 38 नम्बर रहेको छ आतोते भनेको पछि। मेरे पछि आता है तो मैं तुझे मारता है भन्छ नि, हो आता होइन, आता हे हो खासमा होइन, तर यहाँ चाहिँ के हो आता दे भनेर सम्झिने, आतो दे भनेर सम्झिने होइन, आतो दे भनेको पछि। त्यसै गरी 39 नम्बरको सम्झिनुभन्दा अगाडि पहिला 40 नम्बरको सम्झौँ होइन। मौ भनेको अझै, मौ भनेको के अझै। त्यसै गरी 39 नम्बरको छ मौ सुकोसी भनेको अझै अलिकति होइन, अझै अलिकति। यहाँ मौ पनि, यहाँ पनि मौ आयो नि त होइन, मौ भनेको अझै सम्झिने, अनि यो चाहिँ अझै अलिकति भनेर सम्झिने। त्यसै गरी रेन्स्यु सी अन्तर्गत 41 नम्बर रहेको छ सा। सा भनेको ल। जस्तै यो चाहिँ के बेला युज हुन्छ भने जस्तै ल खाऊँ ल जाऊँ भनेर भन्छ हो, तिनीहरू बेला युज हुन्छ है। सा भनेको ल। त्यसै गरी 42 नम्बर रहेको छ आरे। आरे भनेको ट्याक्कै नेपाली वर्डै मिलेको यो चाहिँ, आरे भनेको अरे। त्यसै गरी खाइवा अन्तर्गत 43 नम्बर रहेको छ सिन्गौ व मिगिए मागात्ते कुदासाई भनेको ट्राफिक बत्तीबाट बायाँ लाग्नुहोस्। मिगिए भनेको के हो? बायाँ होइन। मी भनेको मी अलवेज राइट, राइटतिर लाग्नुहोस् भनेर भनेको, ट्राफिक बत्तीबाट बायाँ लाग्नुहोस् भनेर भनेको नै। हाम्रो 44 नम्बर रहेको छ कोरे दे ओनेगाइसी मास भनेको यो बाटो गरिदिनु होला। त्यसै गरी 45 नम्बर रहेको छ ओचुरी। ओचुरी भनेको खुद्रा। ओचुरी भनेको के हो? खुद्रा। सो गाइज, यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आजको लागि बिदा हुन चाहन्छु। ज्यामदा असित सायोनारा।